नमस्ते, आज फेरि मैले कक्षा 8 को पाठ 6 अन्तर्गत एकिक नियम अभ्यास 6 को चाहिँ मैले अभ्यासहरू लिएर आएको छु। एकिक नियमको बारेमा तपाईहरुले पढिसक्नु भएको छ। यसका अभ्यासहरू अभ्यास 6 मा भएका अभ्यासहरू हामी गर्नेछौँ। अब 1 नम्बरमा हेरौँ। 1 नम्बरमा छ तलका तथ्यहरू प्रत्यक्ष विचरण भए डी र अप्रत्यक्ष विचरण भए आई चिन्ह लगाउनुस् भनेको छ। क नम्बरमा हेर्नुहोस् त, वृत्तको व्यासको लम्बाइ र त्यसको परिधिको नाप बीच सम्बन्ध भनेको छ। वृत्तको व्यास जति बढ्यो परिधि पनि बढ्दै जान्छ, त्यसकारण यो चाहिँ एकपट्टिको परिणाम बढ्दा अर्कोपट्टि पनि परिणाम बढ्यो भने यो चाहिँ डाइरेक्ट भेरिएसन अर्थात् प्रत्यक्ष विचरण हुने भयो, त्यसकारण यो डी भयो। खमा छात्रावासमा भएका विद्यार्थी सङ्ख्या र निश्चित रासनले खान पुग्ने दिनको सम्बन्ध भनेको छ। विद्यार्थी बढी भयो भने रासन खान पुग्ने दिन कम हुने भयो, कम विद्यार्थी भयो भने धेरै दिन पुग्ने भयो, यो चाहिँ इन्डाइरेक्ट हुने भयो, त्यही भएर है। ग नम्बरमा निश्चित समय र निश्चित ब्याज दरमा जम्मा गरेको सावा र ब्याज बीचको सम्बन्ध भनेको छ। समय र निश्चित ब्याज दर चाहिँ निश्चित छ, तर सावा र ब्याजको सम्बन्ध भन्नुको मतलब सावा बढ्यो भने ब्याज पनि बढ्यो, सावा घट्यो भने ब्याज घट्यो, यो पनि त्यही भएर डाइरेक्ट भेरिएसन अर्थात् प्रत्यक्ष विचरण हुन गयो, डी भयो। घ नम्बरमा यातायात साधनको गति र त्यसले पार गरेको दूरी बीचको सम्बन्ध भनेको छ। यहाँ चाहिँ तपाईहरुले बुझ्नुपर्छ। यातायातको साधनको गति भनेको छ। हामीले यहाँ गति बढायौँ भने पार गरेको दूरी पनि के हुन्छ, दूरी बढ्दै बढ्दै जाने भयो, धेरै धेरै हुँदै जाने भयो। यातायातको गतिको साधन चाहिँ साधनको गति घटायौँ भने चाहिँ दूरी पनि थोरै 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 गतिमा त थोरै पुग्छ, त्यही भएर यो पनि डाइरेक्ट भेरिएसन। त्यसै गरी ङ नम्बरमा यातायात साधनको गति र निश्चित पार गर्न लाग्ने समय बीचको सम्बन्ध भनेको छ। यसमा चाहिँ साधनको गति बढायौँ भने अब कुनै दूरी चाहिँ हामीले पार गर्न कम दूरी कम समयमा लाग्ने भयो र यातायातको साधनको गति चाहिँ घटायो भने त्यो कुनै दूरी पार गर्न चाहिँ समय बढी लाग्ने भयो, त्यसकारण यो चाहिँ इन्डाइरेक्ट भेरिएसन हुन जान्छ। अब अभ्यास 2 मा हेर्नुहोस् त। अभ्यास 2 मा छ, यदि 4 दर्जन कलमको मूल्य रु 576 पर्छ भने रु 228 मा कतिवटा कलम पाइएला भनेको छ। मैले यहीँ अब पहिला के लेखेको के सोध्यो भन्दाखेरि हामीले कतिवटा कलम पाइएला भनेको भएर पहिला हामीले त्यो दिएको क्वेसनलाई त्यसै गरी मिलाउँछौँ। रु 576 मा 4 दर्जन अर्थात् त्यसलाई दर्जनलाई मैले सङ्ख्यामा लगाएँ, 48 कलम पाइन्छ भनेर लेखेँ र एक एकको निकाल्न पर्यो। पहिला रु 1 मा 48 अपन 576 कलम पाइन्छ, किनकि रु 1 मा त थोरै पाइन्छ, त्यही भएर 576 अथवा 576 ले 48 लाई डिभाइड गर्यो। अब क्वेसनमा दिएको 228 मा कतिवटा कलम आउला भने हो, त्यसलाई 448 अपन 576 इन्टु 228 अब हिसाब गर्दाखेरि चाहिँ 19 वटा आउँछ, त्यस कारण रु 228 मा 19 वटा कलम आयो। 3 नम्बरमा हेर्नुहोस्, एकजना धावकले 45 मिनटमा 18 केएम दौड पुरा गर्छ भने 30 केएम दूरी पार गर्न कति समय लाग्ला भनेको छ। यहाँ समय सोधेको छ, त्यही भएर त्यही अनुसार मिलायो क्वेसन। एकजना धावकले 18 केएम दूरी 45 मिनटमा पार गर्छ। अब हामीले 1 केएम दूरी कति मिनट लाग्छ त्यो निकाल्छौँ। एउटा धावकले 18 केएम दूरी 45 मिनटमा पार गरेको थियो। अब 1 केएम दूरी त थोरैमा गर्ने भयो, त्यही भएर 45 अपन 18 ले अब डिभाइड गरौँ। अब क्वेसनमा सोधेको छ 30 केएम दूरी कति मिनटमा पार गर्ला, त्यही भएर 45 अपन 18 इन्टु 30 मल्टिप्लाई गर्दा 75 मिनट हुन आयो। एकजना धावकले 30 केएम दूरी पार गर्न 75 मिनट लगाउँछ। 4 नम्बरमा हेर्नुहोस्, एउटा मालवाहक ट्रक 48 केएम प्रति घन्टाको दूरीले गुड्दा गतिले गुड्दा 6 घन्टामा कुनै दूरी पार गर्छ। उक्त ट्रकको गति चाहिँ घट्यो, अब 36 केएम प्रति घन्टा भयो भने उक्त दूरी कति घन्टामा पार गर्ला भनेको छ। त्यसमा पनि त्यही हो, हामीले पहिला कति घन्टा पार गर्ला भनेर सोधेको भएर त्यसलाई हामीले पछाडि राख्यौँ। एक ट्रकले 48 केएम पर आवरले गुड्दा कुनै दूरी 6 घन्टामा पुरा गर्दछ। अब 1 केएमको दरले हिँड्यो भने चाहिँ कति लाग्यो, धेरै बेर लाग्ने भयो, त्यो 6 इन्टु 48 घन्टामा पुरा गर्छ भनेर लेख्यौँ। अब क्वेसनमा दिएको एक ट्रकले 36 केएम पर आवरले गुड्दा कति लाग्छ होला त भन्दाखेरि चाँडै लाग्ला। अब चाँडै चाँडै पुगिन्छ अर्को भन्दा एक केएमको भन्दा त 6 इन्टु 48 अपन 36 ले अब के अरे भाग गऱ्यौँ, त्यसो गर्दा 8 घन्टा। उक्त ट्रकले 36 केएम पर आवरले गुड्दा कुनै दूरी 8 घन्टामा चाहिँ पुरा गर्दो रहेछ। 5 नम्बरमा पनि त्यही हो, कुनै एउटा काम चाहिँ पुरा गर्न 20 जना मानिसलाई 15 दिन लाग्छ भने उक्त काम 12 दिनमा सिद्ध्याउन कतिजना थप्नु पर्ला भनेको रहेछ। यसमा अब तपाईँहरूले अलिकति बुझ्नुपर्छ। यसमा मानिसको सङ्ख्या सोधेको हुनाले मानिसको सङ्ख्यालाई मैले पछाडि राखेँ। कुनै एउटा काम 15 दिनमा सक्न 20 जना कामदार चाहिन्छ लेखेँ। कुनै एउटा काम एक दिनमा सक्न बढी लाग्ने भयो, त्यही भएर 20 इन्टु 15 भयो। त्यसपछि 12 दिनमा सक्न थोरै जाने भयो, त्यही भएर 20 इन्टु 15 पनि 12 भयो, 25 जना निस्क्यो। यहाँ चाहिँ कतिजना थप्नु पर्ला भनेको भएर अहिले 20 जना थियो, अहिले 25 जना आयो भने चाहिँ 25 माइनस 20 गर्दा 5 जना चाहिँ कामदार थप्नुपर्छ भनेर निस्क्यो। 6 नम्बरको पनि 5को जस्तै छ, सजिलो छ यो चाहिँ होइन, एकदम सजिलो भयो। 12 जनालाई 40 दिन लाग्छ भने अब थपेर 21 जना बनायो भने कति दिनमा सकिएला भनेको छ, त्यही भएर सजिलो। कुनै काम पुरा गर्न 12 जनालाई 40 दिन लाग्छ, 14 दिन। र अब कुनै काम पुरा गर्न एकजनालाई चाहिँ अब धेरै दिन लाग्ने भयो, 14 इन्टु 12 दिन लाग्यो। र कुनै काम पुरा गर्न 21 जनालाई चाहिँ कति भयो, थोरै दिन लाग्ने भयो, त्यही भएर डिभाइड गरिदिन्छौँ। 14 इन्टु 12 अपन 21 गर्दा 8 दिन आयो भने चाहिँ उक्त काम 8 दिनमा सकिएला भनेर लेख्यौँ। अब सक्यो। 7 नम्बरको क्वेसन हेर्नुहोस्। कुनै एउटा ब्यारेकमा 200 जना सिपाहीलाई 30 दिन पुग्ने रासन छ, उक्त रासन 40 दिनलाई पुर्याउन कति सिपाहीलाई अन्यत्र सार्नु पर्ला भनेको छ। अन्यत्र सार्नुपर्ने चाहिँ लास्टमा निकाल्नु पर्यो। पहिला यहाँ सिपाही कति सोधेको छ, त्यही भएर सिपाहीलाई पछाडि राखौँ। कुनै ब्यारेकमा रासन 30 दिनलाई पुग्न र 200 जना सिपाही चाहिन्छ भन्यो, एक दिनलाई पुग्न धेरैजना चाहिने भयो, एक दिन मात्रै पुर्याउनलाई त धेरै चाहियो, त्यही भएर मल्टिप्लाई गऱ्यौँ 30ले 200लाई। त्यसपछि कुनै ब्यारेकमा 40 दिनलाई पुर्याउनु त भाग गर्नु पऱ्यो, धेरै दिन धेरै अब थोरैजना चाहियो त, त्यही भएर थोरै निकाल्नु 40ले डिभाइड गऱ्यौँ। त्यसरी गर्दा 150 जना आयो र अन्यत्र सार्नुपर्ने सिपाही 200 माइनस 150 भनेको 50 जना। यसरी 40 दिनलाई पुर्याउनु चाहिँ 50 जना चाहिँ सिपाही अन्यत्र सार्नुपर्ने रहेछ। क्वेसन नम्बर 8मा हेर्नुहोस्, एउटा मोटरसाइकल 30 km प्रति घन्टाको दरले गुड्दा कुनै दूरी पार गर्न 6 घन्टा लाग्छ भने उसलाई 5 घन्टा उक्त दूरीमा पार गर्नु पर्यो भने उक्त मोटरसाइकलको गति कतिले बढाउनु पर्ला भनेको छ। बढाउनु पर्ने गति निकाल्नुपर्छ। त्यसको लागि हामीले चाहिँ क्वेसन अनुसार चाहिँ मैले मिलाएँ थिएँ। एउटा मोटरसाइकलले कुनै दूरी 6 घन्टामा पार गर्न 30 km पर आवरको दरले गुड्नुपर्छ र 1 घन्टामै पुग्नलाई चाहिँ अब झन् फास्ट कुद्नु पऱ्यो, त्यही भएर 30 इन्टु 6ले मल्टिप्लाई गरेँ। एउटा मोटरसाइकलले कुनै दूरी 5 घन्टामा पार गर्नु पऱ्यो भने चाहिँ अब थोरै समय भयो पुग्यो, त्यही भएर 30 इन्टु 6 अपन 5 थोरै निकाल्न एन्सर पऱ्यो भने भाग गर्नु पऱ्यो, धेरै निकाल्नु पऱ्यो भने गुणन गर्नु पऱ्यो। यो चाहिँ बुझ्नु पऱ्यो बेसिक कुरा। यसै गर्दा 36 km per hour अहिले कति भने चाहिँ कतिले बढाउनु पर्ला भने चाहिँ कति, त्यही भएर हामीले घटायौँ 36 माइनस 30 गर्दा 6 km per hour चाहिँ को दरले चाहिँ बढाउनु पर्दो रहेछ गति भन्ने निस्क्यो। 9 नम्बरमा हेर्नुहोस्, 3वटा कुर्सी र 4वटा टेबलको जम्मा मूल्य 7540 पर्छ। यदि एउटा कुर्सीको मूल्य 220 पर्छ भने एउटा टेबलको मूल्य पत्ता लगाउनुहोस् भनेको छ। पहिला क्वेसनमा दिएको 3वटा कुर्सी र 4वटा टेबलको जम्मा मूल्य 7540 लेखेँ। 1 एउटा कुर्सीको मूल्य अब क्वेसनमै दिएको छ 220 लेखेँ। अब 3वटा कुर्सी कति पऱ्यो त भन्दा 220 इन्टु 3 भनेको 660 भयो। अब 4वटा टेबलको मूल्य भनेको जम्मा मूल्यबाट अर्को त्यो टोटल मूल्यबाट 3वटा कुर्सीको मूल्य घटाइदिएपछि त निस्किहाल्छ, त्यो भनेको 6880 निस्क्यो। अब 1वटा टेबलको मूल्य 6880 अपन 4 भनेको 1720 पर्दो रहेछ। 10 नम्बरमा हेर्नुहोस्, 5वटा गाई र अब 2वटा गोरुको मूल्य 1,35,000 छ। यदि एउटा गोरुको मूल्य 17,500 भए एउटा गाईको मूल्य कति होला भनेको छ। अघिको जस्तै 9 नम्बरको जस्तै हो, सजिलो छ। पहिला संयुक्त मूल्य लेख्नुहोस् 1,35,000, एउटा गोरुको मूल्य 17,500 छ। 2वटा गोरुको के भयो 17,500 इन्टु 2 भनेको 35,000 भयो। अब 5वटा गोरु गाईको मूल्य पत्ता लगाउन जम्मा मूल्यबाट दुईवटा गोरुको मूल्य घटाइदिनुहोस्, त्यो भनेको 1 लाख आयो। अब एउटा गोरुको मूल्य पत्ता लगाउनलाई 1 लाखलाई 5ले, अब 5वटा गोरु हो गाई हो नि त, 5ले डिभाइड गर्दा 20,000 एन्सर आयो। 11मा हेर्नुहोस्, यो अलिक लामो छ। यदि 4 जना मानिसले 10 दिनमा 28,000 कमाउँछन् भने भनेर एउटा सन्दर्भ दिएको छ र सोधेको छ एकजना मानिसले एक दिनमा कति कमाउँछ। त्यही भएर हामीले त्यो माथिको सन्दर्भ ल्याउँछौँ। पहिला 4 जना मानिसले 10 दिनमा चाहिँ 28,000 कमाउँछ भनेर लेखौँ र एकजना मानिसले 10 दिनमा कति कमाउने भयो त, अब थोरै कमाउने भयो, त्यही भएर 4ले डिभाइड गरौँ। अब फेरि एकजना मानिसले एक दिनमा सोधेको छ हामीलाई, त्यही भएर एकजना मानिसले एक दिनमा झन् थोरै कमाउने भयो, त्यो 10ले पनि डिभाइड गरौँ। यसरी डिभाइड गर्दा 700 आयो भनेको 1जना मानिसले 1 डेमा 700 चाहिँ कमाउँदो रहेछ। ख नम्बरमा त्यही ककै आधारमा गर्छौँ। 3जना मानिसले 15 दिनमा कति कमाउँछ भने पहिला त्यही लेखौँ। 1जना मानिसले 1 डेमा 700 कमाउँछ भनेर लेखौँ। 3जना मानिसले 15 दिनमा अब धेरै कमाउने भयो, त्यसलाई 3 र 15ले डिभाइड गर्दा 31,500 कमाउने भयो 3जना मानिसले 15 दिनमा। गएको हेर्नुहोस्, गएको पनि माथिकै आधारमा पहिला 1जना मानिसले 1 डेमा 700 कमाउँछ भनेर लेखौँ। अब क्वेसनले सोधेको थियो 4जना मानिसले 10 दिनमा कति कमाउँछ, अब त्यो धेरै कमाउने भयो, 28,000 कमाउने भयो। अब यहाँ दुईवटाको आम्दानी फरक कति प्रतिशतले बढी अथवा घटी छ भनेर सोधेको छ। पहिला 31,500 कमाउँछ, दोस्रोमा 28,000, त्यो घटाउँदा 35,000 आयो। कति प्रतिशतले अब प्रतिशतमा लग्यो 35,000लाई, त्यो भनेको 12.5 आयो। अब यो 4जना मानिसले 10 दिनमा कमाएको आम्दानी भन्दा 3जना मानिसले 15 दिनमा कमाएको आम्दानी चाहिँ 12.5ले चाहिँ कमी हुन आयो भनेर देखियो र यही अनुसार हामीले एन्सर लेख्यौँ। क्वेसन नम्बर 12 हेर्नुहोस्। 48जना मानिसलाई 30 दिनका लागि 700 केजी चामल चाहिन्छ भनेर सोधेको छ, सन्दर्भ दिएको छ र कमा सोधेको छ। 40जना मानिसलाई 36 डेको लागि चाहिँ कति केजी चामल चाहिएला भनेको छ। पहिला हामीले त्यहाँ मिलाएर लेखौँ। 48जना मानिसलाई 30 दिनका लागि 700 केजी चामल चाहिन्छ भनेर लेखेँ र 1जना मानिसलाई 1 डेको लागि अब यहाँ तिनवटा आयो है, तिनवटा नम्बर छ आयो, तिनवटा परिणाम छ, त्यसकै आधारमा यसमा नि आत्तिनु पर्दैन, सजिलो छ। अब 1 डेको लागि एकजनाको लागि त थोरै चाहियो, त्यही भएर 700 upon 48 into 30 divide गरौँ, त्यो लेखौँ। र अब क्वेसनले सोधेको छ 40जना मानिसलाई 36 दिनका लागि कति चाहियो त भन्दाखेरि धेरै चाहियो। अब एकजनाभन्दा धेरै भएपछि धेरै चाहियो, धेरै दिन भएपछि झन् धेरै चाहियो, त्यसरी गुणन गरौँ। त्यसरी गर्दा 40जना मानिसलाई 36 दिनका लागि 700 केजी चामल चाहिन्छ भनेर लेखौँ। ख नम्बरमा चाहिँ अब यदि चामलको मूल्य चाहिँ 60 केजी प्रति केजी हुँदा कति पर्ला भनेको थियो, माथिको हेर्नुहोस्, माथिको आधारमा हो। 70 केजी चामलको मूल्य 60 इन्टु 70 भनेको 42,000 चाहिँ पर्न आउँदो रहेछ। त्यति नै गर्ने हो। क्वेसन नम्बर 13मा छ 15जना मानिसले 50 मिटर लामो पर्खाल 8 दिनमा बनाउँछन् भने 16जना मानिसले 12 दिनमा कति मिटर लामो पर्खाल बनाउन सक्लान् भने यस पनि तिनवटा परिणाम छ। पहिला क्वेसनले जे सोधेको त्यसलाई मिलाएर लेख्छौँ। पहिला 15जना मानिसले 50 मिटर लामो पर्खाल 8 दिनमा बनाउँछ भनेर लेखौँ। एकजना मानिसले एक दिनमा कति बनाउने भयो? एकजना मानिसले एक दिनमा थोरै बनाउने भयो, त्यही भएर डिभाइड गऱ्यौँ 8लाई, त्यति मिटर पर्खाल बनाउँछ भनेर लेख्यौँ होइन। त्यसपछि 16जना मानिसले 12 दिनमा 50 अपन 15 इन्टु 8 अहिलेको माथिको भयो। अब 16 दिनमा अब 16जनाले त 12 दिनमा चाहिँ धेरै बनाउने भयो, त्यही भएर मल्टिप्लाई गर्नु। यसरी आउँदा 80 मिटर एन्सर आयो। 16जना मानिसले 12 दिनमा 80 मिटर लामो पर्खाल बनाउँदा रहेछन्। क्वेसन नम्बर 14 हेर्नुहोस्। यसमा 20जना मानिसले 80 मिटर पर्खाल लामो पर्खाल 8 दिनमा बनाउँछन् भने 60 मिटरको पर्खाल 24 दिनमा बनाउन कति मानिस चाहिएला भनेको छ। पहिले क्वेसन अनुसार मिलाएँ। 80 मिटर लामो पर्खाल 8 दिनमा बनाउन 20जना मानिस चाहिन्छ। 1 मिटर पर्खाल एक दिनमा बनाउन भने चाहिँ 1 मिटर पर्खाल बनाउन चाहिँ थोरैजना चाहिने भयो, 80ले डिभाइड गऱ्यौँ। एकै दिनमा बनाउनलाई चाहिँ धेरै चाहिने भयो, त्यही भएर 8ले डिभाइड मल्टिप्लाई गऱ्यौँ। अब क्वेसनमा दिएको 60 मिटर पर्खाल 24 दिनमा बनाउन 20 into 8 into 60 upon 80 into 24 गऱ्यौँ, किनकि 60 मिटर भनेपछि धेरै बनाउनलाई अब मल्टिप्लाई गर्नु पऱ्यो, धेरै मानिस चाहिने भएर 24 दिन भनेको धेरै दिनमा बनाउनु पर्ने भएपछि थोरै दिन मानिस चाहियो, त्यही भएर 20ले 24ले डिभाइड गर्दा यसरी जाँदा 5जना चाहिँ आउँछ। 15 नम्बरमा हेर्नुहोस्। अब 15 नम्बरमा चाहिँ भार्गवले नेपाल ब्याङ्क लिमिटेडमा रु 6000 3 वर्षको लागि जम्मा गर्दछन्। उनले 3 वर्षको अन्तमा जम्मा ब्याज रु 1800 प्राप्त गर्छन् भने सोही साधारण ब्याज दरले 4 वर्षमा रु 10,000 को लागि कति ब्याज प्राप्त गर्छन् भनेको छ। पहिला क्वेसनमा दिएको लेखौँ। भार्गवले ब्याङ्कमा रु 6000 रकम 3 वर्षको लागि जम्मा गर्दा रु 1800 ब्याज प्राप्त भए। अब एक रुपियाँको चाहिँ 1 वर्षको लागि जम्मा गर्दा थोरै पाउने भयो, त्यही भएर हामीले 6000 र इन्टु 3 डिभाइड गऱ्यौँ त्यसले। रु 10,000को चाहिँ 4 वर्षको लागि जम्मा गर्दा अब धेरै पाउने भयो, त्यही भएर गुणन गरेर यसरी गर्दा रु 4000 एन्सर हुन आयो। अब क्वेसन नम्बर 16 हेर्नुहोस्। 6जना मानिस र 8जना केटाले 4 दिनमा 30 रोपनीको बाली काट्न सक्छन्। यदि 4 केटा बराबर 2 मानिसले बाली काट्न सक्ने क्षमता छ भने 14जना मानिसले 8जना केटाले 8 दिनमा कति रोपनी काट्न सक्लान् भनेर क्वेसन दिएको छ। यहाँ चाहिँ त्यो क्वेसनको दिएको सन्दर्भ 4जना केटा बराबर 2जना मानिसको क्षमता छ भने मैले चाहिँ अब के गरिदिएँ भन्दाखेरि यहाँ के गर्न सक्छौँ यहाँ हामीले भन्दाखेरि एक मानिस बराबर 4/2 केटा अर्थात् 2 केटा, एकजना मानिस बराबर 2 केटा हुँदो रहेछ। अब क्वेसनमा दिएको 6जना मानिस र 8जना केटाले 4 दिनमा 30 रोपनी बाली काट्न सक्छन् भनेर लेखेँ। अब मानिसलाई पनि केटामा बदल्ने, त्यो गर्दा एक मानिस बराबर 2 केटा हुँदा 6 मानिस बराबर 6 दुना 12 केटा हुने भयो र 12 केटा अगाडिको क्वेसनमा दिएको 8 केटा गर्दा 20 केटा हुने भयो। अब 20जना केटाले 4 दिनमा 30 रोपनी बाली काट्न सक्ने। अब एकजना केटाले एक दिनमा कति थोरै काट्ने भयो, त्यही भएर 30 अपन 20 इन्टु 4 भयो। अब क्वेसनमा दिएको 14जना मानिस र 8जना केटा भनेको 36जना केटा हुन्छ। 36जना केटाले 8 दिनमा कति सक्यो भन्दाखेरि 36जना केटाले अब धेरै सक्ने भयो, 8 दिनमा अझै धेरै सक्ने भयो। त्यही भएर त्यसो गर्दा 108 रोपनी चाहिँ काट्न सक्दो रहेछन्। 14जना मानिसले 8जना 6 जना मानिस र 8 जना केटाले 8 दिनमा 108 रोपनी काट्न सक्दा रहेछन्। क्वेसन नम्बर 17 हेर्नु। 17मा छ, 10 जना मानिसले प्रतिदिन 7 घन्टाका दरले 2 दिनमा एउटा सडक निर्माण गर्न सक्छन् भने समान नाम भएको सडक 5 जना मानिसले 14 दिनमा प्रतिदिन कति घन्टाको दरले काम गर्दा निर्माण सम्पन्न गर्न सक्छन् भनेको छ। अब क्वेसन अनुसार मिलाएँ मैले। 10 जना मानिसले 2 दिनमा एउटा सडक निर्माण गर्न 6 घन्टाको 7 घन्टाको दरले काम गर्नु पर्यो। अब एकजना मानिसले एक दिनमा अब काम गर्नलाई त धेरै घन्टाको दरले काम गर्नु पर्यो, त्यही भएर गुणन गरेँ। क्वेसनमा दिएको 5 जना मानिसले 14 दिनमा एउटा सडक निर्माण गर्न, अब 5 जना मानिस भएपछि त के हुने भयो, थोरै दिन लाग्ने भयो। अब 14 दिनमा त अझ थोरै लाग्यो, त्यो भने त्यही भएर 2 घन्टाको प्रतिदिनका दरले गर्नुपर्ने रहेछ। क्वेसन नम्बर 18 हेर्नुहोस्। क्वेसन नम्बर 18मा छ, एउटा 54 मिटर लामो पर्खाल 18 जना मानिसले 10 दिनमा बनाउन सक्छन् भने 66 मिटर लामो पर्खाल 22 दिनमा निर्माण सम्पन्न गर्न समान क्षमता भएका मानिस कतिजना चाहिएला भनेको छ। क्वेसन अनुसार मिलाएँ यहाँ पनि एउटा 54 मिटर लामो पर्खाल 10 दिनमा बनाउन 18 जना मानिस चाहिन्छ। 1 मिटर लामो पर्खाल एक दिनमा बनाउन अब के चाहिने भयो, 1 मिटर भनेपछि थोरै दिन चाहिने भयो, थोरै मानिस चाहिने भयो, 54ले भाग गऱ्यौँ। तर 10 दिनको सट्टा एक दिनमै बनाउनु त धेरै मानिस चाहियो, त्यही भएर मल्टिप्लाई गरेँ। त्यो बुझ्नु भएपछि सजिलो छ यो। एउटा क्वेसन अब क्वेसनमा दिएको छ, एउटा 66 मिटर पर्खाल 22 दिनमा बनाउन 66 मिटर भने चाहिँ लामो भयो, धेरैजना चाहियो, 60 60 मल्टिप्लाई गऱ्यौँ। तर 22 दिनमा बनाउनु पऱ्यो भने चाहिँ थोरैजना भए पनि भयो, किनकि धेरै दिनमा बनाउनलाई त थोरैजना भए पनि पुग्यो नि त। त्यही भएर डिभाइड गरेर यसरी गर्दा 10 जना मानिस चाहिँदो रहेछ। 19 नम्बरको क्वेसनमा अब के छ भन्दा 19 नम्बरको क्वेसनमा 20 जना मानिसले 40 मिटर लामो र 20 मिटर चौडा भएको पार्क बनाउन 25 दिन लाग्छ भने 50 जना मानिसलाई 50 मिटर लामो र 40 मिटर चौडा भएको पार्क बनाउन कति दिन लाग्ला भनेको छ। यहाँ चारवटा परिणाम छ, यो पनि सजिलो छ, त्यस्तो आत्तिनु पर्दैन। पहिला क्वेसनमा दिएको लेखौँ। 20 जना मानिसले 40 मिटर लामो र 20 मिटर चौडा पार्क बनाउन 25 दिन लगाउँछन्। एकजना मानिसले 1 मिटर लामो र 1 मिटर चौडा भएको बनाउन कति दिन लाउँछन् त? 20 मिटर एकजना मानिसले लाउने भएपछि धेरै दिन लाग्ने भयो, 25 इन्टु 20 भयो होइन। अब फेरि 1 मिटर लामो र 1 मिटर चौडा चाहिँ पार्क बनाउन चाहिँ थोरै दिन लाग्ने भयो, त्यही भएर 40 इन्टु 20ले डिभाइड गरेँ। अब क्वेसनमा दिएको 50 जना मानिसले 50 मिटर लामो र 40 मिटर चौडा पार्क बनाउन अब 50 जना मानिस लगाएपछि चाहिँ के लाग्ने भयो, थोरै दिन लाग्ने भयो। तर मिटर के छ, 50 मिटर लामो 40 मिटर चौडा छ भनेपछि 50 इन्टु 40ले मल्टिप्लाई हुने भयो। यसरी चाहिँ अब तलमाथि उस्तै उस्तै भएको मैले काटिदिएको छु। त्यसपछि बाँकी रह्यो 25 दिन। यसरी चाहिँ 50 जना मानिसले 50 मिटर लामो र 40 मिटर चौडा पार्क बनाउन चाहिँ 25 डेज लाग्दो रहेछ, लगाउँदो रहेछन् भनेर चाहिँ यसको एन्सर निस्कियो। क्वेसन नम्बर 20 हेर्नुहोस्। यदि 25 जना मानिसले 30 दिनमा 5 लाख कमाउँछन् भने कमा एकजना मानिसले एक दिनमा कति कमाउँछन् भनेको छ। अब त्यही लेखौँ क्वेसनमा दिएको 25 जना मानिसले 30 डेमा 5 लाख कमाउँछन् भनेर लेखेँ। र अब एकजना मानिसले एक दिनको निकाल्नको लागि एकजना मानिसले एक दिनमा त थोरै कमाउने भयो, त्यही भएर 5 लाखलाई 25 इन्टु 30ले डिभाइड गर्दा रु 666.67 चाहिँ कमाउने भयो। त्यहाँ 66.666 आउँछ, त्यसलाई 67 बनाएको हो मैले। अब ख नम्बर हेर्नुहोस्, त्यो ककै आधारमा गर्ने हो। अब हामीले निकालेको छौँ नि त कमा, के सोधेको छ कमा भन्दा खमा भन्दाखेरि कतिजना मानिसले 10 दिनमा 5 लाख कमाउँछन् रे, कतिजना मानिसले चाहिँ 10 दिनमा, अब 30 दिनमा थियो 10 दिनमा माथिकै लेख्छौँ हामीले निकालेको सुरुमा 666.67 रकम एक वान डेमा वानजनाले कमाउँछन् भयो। अब रु वान रकम चाहिँ एक दिनमा कतिजनाले भनेको थोरैजनाले कमाउँछन्, त्यही भएर 1 अपन 666.67 कमाउँछन् जनाले कमाउँछन् भयो। र 5 लाख रकम 10 दिनमा कमाउन चाहिँ 5 लाख कमाउन चाहिँ कति चाहियो त, अब धेरै चाहियो, त्यही भएर मल्टिप्लाई गऱ्यौँ र 10ले चाहिँ अब थोरै दिनमा थोरैजना भयो भने चाहिँ 10 दिन भएपछि भन्छ भाग गऱ्यौँ, यसरी 75 जना चाहिँ आयो। अब 20को ग र घ पनि क को आधारमै ख को आधारमै गर्ने हो। त्यहाँ हेर्नुहोस् त के सोधेको छ, 25 जना मानिसलाई 1 लाख कमाउन कति दिन लाग्ला भनेको छ। मैले एकै निकालेकै आधारमा एकजना मानिसले रु 666 रुपियाँ 67 पैसा कमाउन एक दिन लाग्छ भनेर लेखेँ। अब एकजना मानिसलाई रु 1 कमाउन चाहिँ एका अपन थोरै दिन लाग्ने भयो नि त, थोरै कमाउन त अब एका अपन 666.67 दिन लाग्छ भनेर लेखेँ। 25 जना मानिसलाई रु 1 लाख कमाउन त अब 1 लाख कमाउन त कति दिन लाग्ने भयो त, धेरै दिन लाग्ने भयो, त्यही भएर मल्टिप्लाई गरेँ।
तर सो 1 लाख रकम चाहिँ 25 जना मानिसले कमाउँदा त थोरै दिन भयो नि हुने भयो, त्यही भएर भाग गरेँ। यसरी भाग गर्दाखेरि चाहिँ कति आयो? 6 दिन आयो। भनेपछि 25 जना मानिसलाई रु 1 लाख कमाउन 6 दिन लाग्छ। त्यहाँ 5.99 एन्सर आउला। मैले चाहिँ 6 त्यो किनकि दिन त त्यसरी 5.99 भनिँदैन, 6 भनिन्छ भनेर डाइरेक्ट लेखेको हो। घ नम्बरमा हेर्नुहोस्, 5 जना मानिसले 40 दिनमा कति कमाउलान् भनेको छ। एकजना मानिसले एक दिनमा 666.67 रुपियाँ कमाउँछन् भनेर अहिले निकालेका छौँ र 5 जना मानिसले 40 दिनमा 5 जना मानिसले धेरै कमाउने भए र 40 दिनमा झन् धेरै कमाउने भयो। त्यो भनेको 1,33,334 चाहिँ एन्सर हुन आयो। यसरी चाहिँ हामीले अभ्यास 6 पनि सकाएका छौँ। तपाईँहरूले राम्रोसँग यो मैले गरेको अभ्यासहरू हेरेर मात्र गर्नुहोला। आगामी दिनमा पनि यस्तै अभ्यासहरूको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसपछि भिडियोमा लाइक गर्न नभुल्नुहोला। केही अब जिज्ञासा छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ र आफ्ना साथीभाइलाई माझ पुर्याउन यो भिडियोलाई सेयर पनि गरिदिनु होला। हस्, धन्यवाद। अर्को भिडियोमा फेरि हामी भेट्नेछौँ। अहिलेलाई बाई बाई।